जाने अनि ब्रस गर्न जाने। दाइले चाहिँ घाममा पानीको छाता ओढेर आउनु भएको।
यो शीतको छाता हो।
शीतको छाता हो। Good morning, good morning, good morning, शुभ बिहानी नागे पोखरीबाट। यति बेला नागे पोखरीको मुनि हामी हिजो बसेको गोठ, यो गोठमा बस्यौँ। मौसम चाहिँ एकदम राम्रो खुलेको छ है। अन्त अनि हामी करुणा, हामी तिनजना, भेना अघि नै गइसक्नु भयो।
कोपिला बहिनी, कोपिला बहिनीले चाहिँ भिडियो गर्दै हुनुहुन्छ।
पारि चाहिँ बारपाक।
आज युट्युब च्यानलमा मात्रै देखेको थियो, आज रियल देख्न पाउँदा चाहिँ I am very happy.
Thank you, दिदी। Thank you दिदी।
रियलमा देख्न पाउँदा धेरै खुसी लाग्यो कि।
मेरो माइजू दुईजनालाई यहाँ आएर भेट्न पाउँदा म चाहिँ एकदम खुसी लाग्यो। गुड मर्निङ सबैजनालाई, नमस्ते। Good morning Anita. हामी चाहिँ अहिले उठिसक्यौँ। बिहानको 5 बजेको छ। हँसिलो बाजे बोजू अघि नै उठेर तातो पानी तताएर खुवाउनु भयो हामीलाई। बाजे चाहिँ निकै हँसिलो मिजासिलो मान्छे।
सुखमा हाँसिए बोले रमाइलो मेसोमा।
गोर्खा बजार नझरे सम्म भेट्नै गाह्रो मायालाई अचम्म।
आँसु आउनानी बेलकानी बाएर ठुलो गर्ने स्थानमा।
Good morning, good morning, good morning, शुभ बिहानी नागे पोखरीबाट। यति बेला नागे पोखरीको मुनि हामी हिजो बसेको गोठ, यो गोठमा बस्यौँ। रातभरि रमाइलो गर्दै, अगेनाको छेउमा आगो ताप्दै मिठो निन्द्रा सुतिसके पछाडि म चाहिँ हिलोको बाटो आएछु। म चाहिँ यहाँको भ्यू देखाउँछु भनेर आछु। ओहो हो, उता हेर्न कति राम्रो देखेको अहिले। ओहो अन्त कति राम्रो देख्यो हेर्न। चेपेको खोला हेर्न, पारे लमजुङ। ल बिहान चाहिँ यस्तो राम्रो देखिरहेको छ है। ओहो, यो चाहिँ बौद्ध हिमाल होइन, बारुबाट आधा देखिन्छ, यहाँबाट आधा देखिन्छ, लाक्पा दोर्जे देखिँदो रहेछ यहाँबाट। उ त्यहाँ हेर्न मान्छे अघि त्यहाँ पुगिसकेछ हेर्दा, उ त्यहाँ माथि माथि, त्यहाँभन्दा माथि त नि त्यो बुद्धको मूर्तिहरू भएको। उ त्यहाँ मान्छे बसिरहेछ डाँडामा, देखेन? ऊ त्यहाँ अँ त्यहाँ देउराली बनाएको छ अनि त्यहाँसँगै के यता यस्तो टेन्टहरू लाएर बसिरहनु भएको छ। त्यो भेडा त बिहानै हिँडिरहेछ। ल अब हामी धारातिर जाने, ब्रसहरू गर्ने। अँ दोहोरी गएको यहीँ होला। रातैभरि बिहान अलि उज्यालो हुने बेलासम्म त दोहोरी गाइरहेको थियो। हामी त पानी परेर मात्र नत्र जानुहुन्थ्यो।
है। अब म नागे पोखरीतिर देखाउँछु। हामी बसेको गोठको वरिपरि छौँ।
भप्प उम्लेको होला है।
पानी भर्न जाने अनि ब्रस गर्न जाने।
दाइले चाहिँ घाममा पानीको छाता ओढेर आउनु भएको।
यो शीतको छाता हो।
शीतको छाता हो। धेरै टाढो रहेछ क्या धारा।
टेन्टमा बस्नेहरू कति जाडो भयो होला, हामी त गोठमा बसेर कति तातो भयो।
अनि छिपे खोला नतरी सामा
पारी लामजुङ वारी हो गोर्खा हाम्रो गोर्खा लाग्छ नि हो स्वर्ग। हामी चाहिँ अहिले एकछिन नागे पोखरी दर्शन गर्ने, धुपबत्तीहरू बाल्ने भनेर हिँडिरहेछौँ। मौसम चाहिँ एकदम राम्रो खुलेको छ है। अन्त अनि हामी करुणा, हामी तिनजना, भेना अघि नै गइसक्नुभयो हाम्रो। वाउ, कस्तो दामी छ क्या। यहाँ मेरो देउराली छ, देउरालीमा नि बाल्नु पर्यो। सकेसम्म। धुपबत्तीहरू सकेसम्म चलाइले गर भन्छ नि त। यहाँबाट पुरै वरिपरि डाँडा काँडा सब देखिन्छ है। बाटो चाहिँ जे सही छ एकदमै हिँड्नलाई। यहाँबाट देखिने डाँडा काँडा। म सरर देखाउँछु। अहिले चाहिँ ठ्याक्कै मौसम एकदम खुलेको छ। उता अह आएन।
अलिकति यता फर्किनु कोपिला बहिनी।
पारी चाहिँ बारपाक।
कोपिला बहिनीले चाहिँ भिडियो गर्दै हुनुहुन्छ। आज युट्युब च्यानलमा मात्रै देखेको थियो, आज रियल देख्न पाउँदा चाहिँ I am very happy.
Thank you दिदी। Thank you दिदी।
रियलमा देख्न पाउँदा धेरै खुसी लाग्यो कि। ल, ल। अपोजिटमा चाहिँ बारपाक, गजिरकोट 1 घ्याचोकमा अवस्थित नागे पोखरी। आज नागपञ्चमीको दिनमा चाहिँ टाढा टाढाबाट तीर्थ गर्नलाई।
यो पछाडि है उनी होइन, बारपाक कति राम्रो देखेको।
तपाईँहरू कुनबाट जाने नानी?
हामी गोर्खाबाट आएको।
हो?
हजुर।
गोर्खै जाने फेरि र?
हजुर।
ए, मैले त बारपाक त यसरी पो जान्छ कोही त है?
अँ जान्छ, यसरी नै के अरे यसरी जान्छ, तल घ्याचोकबाट जान्छ, त्यो घ्याचोकबाट।
घ्याचोकबाट छिटो हुनु।
वारिपारि हेर्नु, घ्याचोक हेर्नु न, पारी बारपाक घ्याचोक।
बारपाक त वारिपारि हुन्न।
ए, तल घ्याचोक।
एकछिनमा पुग्छ। बार्खा बारपाक पुग्छ, बार्खा घ्याचोक बार्खामा आइपुग्छ। ओह्रालो गरेर ट्याक्क क्या। तपाईँ नि बारपाकै हो?
ल तपाईँको घर चाहिँ कहाँ भन्नुभयो दिदी?
सासुआमा हो।
हो?
मेरो बुहारी।
ओहो, सासु बुहारी हो। ल ल ल ल, अब चाहिँ हामी तपाईँहरू जाने बेला भइसक्नु भयो रहेछ, अघि नै पूजा गरिसक्नु भएको रहेछ। अब हामी लाग्छौँ अनि पछि भेटौँला। हजुर है, ल बाई बाई दिदी।
ल बाई बाई बहिनी।
बाई दिदी।
ल।
हाम्रो हिजोदेखिको यात्रा, हाम्रो गन्तव्य यहीँ आउनलाई हामी हिजो गोर्खादेखि आउँदै आउँदै गर्दाखेरि राति राति नै भइसकेको थियो होइन। अनि ठ्याक्कै नागे पोखरी देख्न सकिन्छ, सबैले देखिसक्नु भएकै हो, तर पनि मेरो भिडियो मार्फत पनि हेर्न सक्नुहुन्छ। अनि त्यति बेला फाइनली हामीहरू नागे पोखरीको परिसरमा आइपुगेका छौँ। अब हामी धुपबत्ती बाल्छौँ, एक परिक्रमा गरेर अनि
म माइलीमा डबल माइलीको र सिङ्गल माइलीको फोटो र भिडियो गर्न
व्यस्त छु।
व्यस्त छु।
खोइ त नि क्लिक चाहिँ गर्नुभयो?
खै मैले होइन, उहाँको कता हो, म जान्दिनँ।
ए
भयो, डबल माइलले खै क्लिक नै गरेर हिँड्छ नि त।
ल बन्दै गरेन चाहिँ
यो हो नागे पोखरी। नागपञ्चमीको बेलामा यहाँ चाहिँ अनि मेला लाग्छ होइन। अनि यसपालि चाहिँ पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने मौसम एकदम खराब हुन्थ्यो कि, अनि राम्रोसँग हेर्न पाउँदैन थियो कि। यसपालि चाहिँ मौसम पनि यस्तो राम्रो खुलेको छ, यस्तो राम्रो खुलेको छ, पोखरी पनि यस्तो राम्रो देखिरहेछ। अनि यहाँ हामी एकचोटि परिक्रमा गर्छौँ, अनि त्यहाँबाट माथि बुद्धको भगवान् भएको ठाउँमा पनि जान्छौँ। यहाँ धुपबत्ती बाली राखेर। अनि यहाँ हाम्रो चम्चा ग्रुपको एउटा चम्चा चाहिँ यता आउनु भएको छ, खबरै नपाएको, उहाँलाई पनि देखाउँछु है। अनि यस्तो रहेको छ यहाँ चाहिँ। अब धार्मिक हिसाबले पनि पर्यटकीय हिसाबले पनि एकदमै सुन्दर रमणीय ठाउँ नागे पोखरी चाहिँ गोर्खा जिल्लाको अजिङ्गर गाउँपालिका अन्तर्गत पर्दछ। जो चाहिँ मान्छेहरू देख्न सकिन्छ भिड यहाँ। अनि हामी पनि यहाँ धुपबत्ती बाली राखेर फेरि फर्किन्छौँ।
आफूले हेऱ्यो भने।
हाम्रो भेना दुईजना चाहिँ अघि नै माथि डाँडा काँडा कता दुध पोखरी नै पुगेर आउनु भएको चाहिँ खोकिरहनु भएको। ओ सिउरी धुप तपाईँले ल्याउनु भएको?
हजुर।
कति रुपियाँ मुठा छ?
खै धेरै त छैन दिदी।
कति रुपियाँ मुठा छ भनेको के मुठाको?
मुठाको भन्नु त 300 रुपियाँ भने।
हो।
हजुर। यो चाहिँ राम्रो हो।
अन्त शुभ धुप यहाँ रहेछ, सिउरी धुप।
आँटेको सबै पुरा होस्, चिताको कुरा
ल ल भयो। ल 300 रुपियाँ भने हो।
चिताको सबै पुरा होस् है। रमाइलो ठाउँमा आएर भेट भयो है, चिनजान भयो।
मनले आँटेको चिताको
मेरो सबभन्दा मैले मागेको मेरो छोराछोरीको खुसी, मेरो छोराछोरीको सबभन्दा धेरै राम्रो होस्, त्यही हो। म मेरो लागि माग्दिनँ कहिले नि।
ल पुरा होस्। मेरो माइजू दुईजनालाई यहाँ आएर भेट्न पाउँदा म चाहिँ एकदम खुसी लाग्यो।
मान्छेहरू चाहिँ फेरि धुवामा बसेर रोएर आउनु भएको जस्तो देखिरहेछ। मेरो चम्चा ग्रुपको एकजना चाहिँ यहाँ आएर भेट भयो। शशि।
चिसो बा।
ल, हामी त्यो माथि बुद्ध चाहिँ मूर्ति खनेन प्रे। किन पुग्यो पनि अब? हाँ? प्लिज
ओइ।
नि मिरा चाहिँ तर अब थाहा ब्रेक नि चाहिँ थाहा म।
कोरी किले यो नि ख्याङ्गारी दा मा।
हाँ? राम्रो, तपाईँहरू त मनदेखि राम्रो मान्छे।
यो रूप कालो भएर के गर्छ र हजुर?
तपाईँ जस्तै ट्यालेन्ट छ।
नजानुहोस्।
हाम्रो छोरीसँग दिदी म हेर्नु, मेरो छोरी हो यो।
आमा, कस्तो लाग्यो भन्नु न अलिकति, खै अलिकति फिडब्याक दिनु न। कसलाई चाहिँ कस्तो लाग्यो ल भन्नु त।
एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो।
फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो तपाईँको?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो?
हजुर।
अनि हिजो गोठमा बस्नुभयो नि, होइन?
हजुर। गोठमा बसेको एकदम रमाइलो भयो, गोठमा बसे जस्तो महसुस नै भएन।
अनि?
यति नै हो, हस् त, धन्यवाद।
हस् त, धन्यवाद। यो निन्दा मियाङ ल त्याङ्गी हाइ बा ब्यास रे घरमा बोला। फाइनली यहाँ हाम्रो, हामी त गोर्खाबाट आएको नि त, अनि हामी त हामी मात्रै होला भनेर सोचेको त यहाँ आउँदा पो सबैजना भेट भयो हाम्रो गाउँको गाउँले त यार। मिना दिदीहरू, बोजू, मम, अनि नि फुपू, यहाँ कान्छी फुपू। ल त्यस अब मौसमै ढाक्दै आयो। न हामी चाहिँ युट्युब न क्या तर माथि क्वेसनमा एन्सर लेवा कि चाहिँ काम मिया त लगेर।
केसर माइबा बा मियो मनमा यिन।
यस्तो राम्रो राम्रो सोल्टीहरू नाचेको छ तपाईँले गाउँदाखेरि, बारबाके नानीहरू। अब चाहिँ मौसम बिस्तारै बिस्तारै ढाक्दैछ। यो दाइ चाहिँ एकदम रमाइलो गर्नुहुँदो रहेछ। ल, अब कुहिरोले ढाक्न लाग्दैछ। म पैसा सुरु न, पैसा थाहा भएन आमा। नागै पोखरीबाट माथि अलिकति उकालो उक्लिसके पछाडि चाहिँ यहाँ बुद्धको मूर्ति स्थापित गरिएको छ र आज नागपञ्चमी मेलाको दिनमा चाहिँ यहाँ लामा गुरुहरूले पनि यहाँ पढ्दै हुनुहुँदो रहेछ, देख्न सकिन्छ। मान्छेहरू यहाँ युट्युबरहरू धेरै रहेछ। मलाई मेरो क्यामेरा त्यसमा पनि लाज लाग्यो। होइन, यतिको राम्रो, धेरै राम्रो हो दिदी।
यो आयो नि। प्लेन थियो अघि, बाबा घुर्ने प्लेन देखेको हो।
पूजा पनि कति छिटो भ्याएको हो।
लामो त पत्र छेलमा छेल छेल।
धुप मात्रै गाड्ने हो र?
मम्मीको कुर्सी कहाँ छ?
म तपाईँलाई लान्छु। साथीहरू को को हुनुहुन्छ? लिएँ दाइ।
अहिले पछि म तल।
मैलो त छैन हो यहाँ त। त्यो लास्टमा छ नि।
तपाईँ आफै युट्युबर हुनुहुन्छ, तैपनि मेरो भिडियोमा पनि तपाईँलाई स्वागत छ है। पहिला
त्यो युट्युबर त लजाएर झन्।
प्रसाद न बदाम पायो।
रोटी खाइरहेको छु। अहिले हामी फर्किँदैछौँ प्रसाद खाँदै। बुद्ध पार्क माथि बुद्धको मूर्ति भएको ठाउँमा गएर धुपबत्ती बालिराखेपछि प्रसादहरू खाइगरी गरेर अब हामी नागे पोखरीको छेउछेउमा हिँडिरहेछौँ। माया, ठिक छ नि?
एकदम।
अनि आजको बसाइ चाहिँ सायद गोर्खा नि हुनसक्छ, उस्तै पऱ्यो भने सिरन डाँडा भचेक पनि हुनसक्छ है। त्यो अलिकति ठेगाना नभएको कुरा हो। र अहिले चाहिँ यो नागे पोखरीको परिक्रमा गर्दैछौँ। तिनचोटि गर्नुपर्छ, नभए एकचोटि गर्नै पर्छ होइन। अनि हामी यसरी हिँडिरहेछौँ। खोइ अन्त
तिमीले चाहिँ के माग्यौ माया?
मागेको कुरा भन्नुहुन्न। अँ, तर मैले जे मागेँ मेरो परिवारको लागि मात्रै मागेँ। सबैजना दर्शन पूजा गरेर गइसके पछाडि चाहिँ यहाँको सिन चाहिँ यस्तो पिस होइन, शान्ति, एकदम राम्रो देखिरहेछ। हाम्रो पालुङटारको दिदी र दाइ पनि हामीसँगै हुनुहुन्छ। अनि हामी जस एउटै गोठमा बसेको थियौँ, तर हामी बिहान मात्रै राम्रोसँग चिनजान भयो। दिदीहरू चाहिँ हप्ता महिना दिनमै सिरन डाँडामा आएर हावा खान आउनुहुन्छ अरे। यहाँको यो ब्याकग्राउन्ड सिन तपाईँले हेर्दै हुनुहुन्छ होइन, यस्तो क्लिन, यस्तो सफा छ नि, यस्तो राम्रो देखिरहेछ। त्यसमाथि यो लुङ्दाले एकदमै लुङ्दा जुन टाँसेको छ, यो लुङ्दाले चाहिँ यसको ब्युटी अझ बढाइरहेछ है।
एउटा दैवी शक्ति नै है यो।
हो नि,
यति टपमा बसेर पनि पिकमा पनि हेर्नु यत्रो ताल पस्नु भनेको त
हो। फाल्नुभयो तपाईँले? छेलो फाल्नुभयो हो र? जितेकै जस्तो लागिरह मैले फेरि तपाईँहरू त सर्लक्क शैली घोचो त्यहाँ गाडी राखेको रहेछ। त्यो घोचा गर्दा नगर्दा हेरौँ ल।
भयो भयो, त्योभन्दा हान्नु न अलिक कडाउँछ।
बिस्तारै बिस्तारै यहाँ छेलो कार्यक्रम हुँदैछ, तर के गर्ने, हामी चाहिँ जानुपर्ने हुन्छ। अनि यहाँ एउटा भाइले चाहिँ छेलो फाल्न लाग्दैछ। छेलो फेरि कत्रो हो न यो, यत्रो ठुलो ढुङ्गा। त्यही ढुङ्गा होइन भाइ छेलो चाहिँ? आमा आमामामा, ल हाम्रो गाउँतिरको ज्वाइँ। ल भाइ। ओ ल, घोचै घोचै गाड्यो, घोचै भाँच्दियो त भाइ। आमामामामा, छुर्पी कहाँबाट ल्याउनु भएको?
हजुर,
गोठबाट?
कति रुपियाँ अरे?
400 पऱ्यो, 400।
हो म
यो पकाएर मात्रै काट्नुपर्छ, त्यति काट्यो भने त ढिलो भइहाल्छ।
ल छुर्पी बडा ऊ सिप्पो पनि रहेछ।
तातो पानीमा उसिन्नुपर्छ?
तातो पानीमा उसिनेर काट्नु।
लिएर जान्छु म। हुँदैन। अन्त सिजङ खाँदो सिजङ छुर्पी। मेरो कान्छा भाइलाई चाहिँ म छुर्पी लिएर जाँदैछु यहाँबाट सम्झना।
सबै एउटै हो,
एउटै हो।
डढेको अलिक हुन्छ कि?
डढेको सुकाएको।
सुकाएको।
यो पकाएपछि नरम हुन्छ छुर्पी त हो। ल सुक्पा धुप पनि किन न।
कति रे बाजी यसको?
नुमा दिदीलाई लानु पर्यो नि।
100 रुपियाँ मुठा रे।
त्यसो भए त ल लिनु मेरो यो दुईटा छुर्पी 800 भयो, अनि दुईटा मुठा सुक्पा धुप। ल
मैले लिन्छु।
अँ लिइसक्यो, पैसा दिइसक्यो, भयो पर्दैन। भयो है बाबा मेरो?
भयो।
कहाँदेखि आउनुभएको तपाईँ चाहिँ?
म तबी डाँडामा, माथि भेडागोठ त्यहीँ छ तबी डाँडामा।
कति घन्टा लाग्यो यहाँ उताबाट तल आउन?
2.5 घन्टा लाग्यो।
ओह्रालो झर्न?
त्यति धेरै बोक्न सक्छ र लान एउटा
एउटा।
सोल्टिनी।
टुसा पनि। टुसा कति रुपियाँ मुठा छ?
पकाएर चाहिँ काट्नु छ, त्यतिखेर काट्नु सक्दैन।
गुलियो भनेको छ? कलिलो?
निगालको नामले।
ए निगाल नाम गुलियो?
कति रुपियाँ रे?
ल यो छोड्न चाहिँ आउँदैन मलाई भित्र जे भने नि।
त्यो गोठमा लाने अनि उ गरेर
250 हो।
मुठा त?
हजुर।
250।
यो त सानो मुठा छ नि त, यो त ठुलो मुठा छ। अघि 300 मुठा भनिरहेको थियो झन्। ल हामीले नागे पोखरीबाट टुसा
दुईजना टुन्नै आएको
अनि त्यसपछि छुर्पी। यो त कहिले कहिले खाने हो भेना? पकाएर राख्ने, फ्रिजमा राख्ने अनि फेरि भुटेर खाने हो क्या? एकदम अर्ग्यानिक के भन्दा छुर्पी, भेडाको छुर्पी।
छुर्पी।
पिज्जा हो पिज्जा।
अब यो छुर्पी चाहिँ गोर्खा लगेर टक्क पकाउने अनि खाने। धेरै खाने छेर्छ फेरि।
सोल्टिनी त नछेर्नु है।
सोल्टिनी यहाँ किन छ? अनि यहाँ सुपा धुप र सिउरी धुप र निगालेको टुसा।
टुसा। टिकटक र फोटो खिच्नलाई झोला यता यसरी लथालिङ्ग गरिरहेछ।
हामी तिनजनाको त्यो धिम्ले के के पायो। ल भेनाले यहाँ हाम्रो लागि भनेर ठिक्क पारेर गर्नुहुँदैछ बाजे र भेनाले।
कोपिलाको त टिकटकमा त बेसरी भिडियोहरू जान्छ।
ल यता चाहिँ भेनाले।
धन्यवाद। ल कफी खाऊँ है।
भेना आउनु।
पैसा कसलाई यहाँ?
पैसा सबै यहाँ फालिसक्यो के?
ल ओइ ल तिमी उता जाऊ न त, हामी कफी बनाएर खाने। सबैले यहाँ जति पुग्छ सबैलाई खानु। ल
न न न न मोबाइल न।
धेरै नहाल। ओ धेरै हुन्छ त्यो पानी, धेरै हुन्छ, मिठो हुँदैन।
म नि खान्छु, मलाई त एकदम भोक लाग्यो।
पानी धेरै मिठो हुँदैन।
चक्कर लागिसक्यो नि।
ल भिडियो बनाऊ।
होइन यसले खोल्ने हो नि त।
आफै हुन्छ कि भेना?
हुँदैन।
ए भइसक्यो त।
यसले गर्ने नि, यसले हो।
भेना अर्जुन भेना लिनु बाजे लिनु, तपाईँ पनि चिया कफी लिनु।
पुरै देखेँ।
कफी त म गर्मी हुन्छ।
न खानु अलिकति।
नखाने।
खानु के?
अहिले खाऊँ ल।
बाजेसँग एउटा फोटो खिच्नु पर्ने।
अँ खिच्नुपर्छ, पैसा दिनुपर्छ भने उहाँले।
लु यहाँ तपाईँ यहाँ एकछिन
बाजेलाई देखाउनु न अङ्कल न।
लाउनु भेनाइ।
हामी दुईटा।
तिनवटा।
कफी लिनु।
ल बाजी, बाजी एउटा कफी लिनु।
लिनु लिनु।
लिनु मात्रै।
बाजी त्यस्तो छड्के भयो त।
ल।
भिडियो के हो?
फोटो।
हेर्नु पालो पालो।
सबैलाई माया लाग्छ अरे। बाजे त एकदम बोल्नुभन्दा अगाडि हाँस्नुहुन्छ कि, अनि यस्तो मिठो मुस्कान छ है। हामी फेरि फेरि आउँदा नि सधैँ यसरी भेट्न पाऊ तपाईँसँग है। दुःख दियो हामीले तपाईँलाई, उहाँको ओछ्यान ओगटेर हामी। चियर्स भेना। मेरो भेनालाई त एकदम धन्यवाद दिनुपर्छ सबैले। ओए
छिटो हान्न यता।
आउनु नि तपाईँ यहाँ।
मिठो कफी।
मैले उहाँलाई दाइ, उहाँले मलाई दाइ। दाइ।
दुईजना दाइ।
एउटै सालको रहेछ नि।
त्यो भएर दाइ।
उहाँलाई म दाइ।
भाइ, तपाईँ कफी लिनु न। भाइ, आउनु, कफी लिनु। बुझ्यौ? कफी सुहाउँदौ?
त्यही नानीको कफी।
हो र?
गर्मी हुन्छ मलाई।
ए।
अन्त नि उहाँलाई दिनु न।
मामा आउनु, कफी खान। कफी खान आउनु। हँ? अहँ, होइन, कफी खाइरहेछ। भयो नखाने।
लोकल।
कफी र बनाइदिनु न होइन मामालाई।
सोल्टिना, दाइ, भाइ आउनु।
डाँडैमा
हावा सरर, जता छ
निर्माया
उतै नजर।
हजुरको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर।
ए गाइदेऊ भने केही पनि थाहा छैन मनमा मेरो, केही मेसो आ छैन हावा सरर।
तिनटा बुझ्यो?
बहु उड्या बाजे चाहिँ।
हे ये दिन भेट्न कालले साँचेको करोडौँको, हे हाँसो छ बाजेको हावा सरर। अजिरको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। कालले साँचेको करोडौँको, हे हाँसो छ बाजेको हावा सरर। अजिरको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। ल, हिजो हामी बसेको गोठ, अनि बिहान हामी उठेर माथि डाँडामा नागे पोखरीमा दर्शन गरेर पूजा गरेर अब हामी यहाँ हाम्रो भेनाले चाहिँ खाना सर्भिस गर्दै हुनुहुन्छ। अनि जुन गोठमा हामी बस्यौँ, यो गोठ होइन, यो हाम्रो लागि दरबार हो। हामी एकदम आउने बित्तिकै सहजै है हँसिलो मुहार, हँसिलो बाजेले आफ्नो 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 ओछ्यान पनि हामीलाई छोडेर उहाँ चाहिँ कुनामा पो भएर बस्नुभयो, बिचरा हामीलाई सुताउनु भयो है।
मेरो मान्छे यो
अनि अहिले चाहिँ खाना।
खाना।
ओहो, कस्तो मिठो, कस्तो मिठो हुन्छ जाडोमा त है अन्त।
छामा। खानु नहाल्नु। भयो छामा।
ल भेना बाजे, हामी खायो है, आज सँगै खाऊँ न त, आज कस्तो हुँदो रहेछ भात?
मिठो नमिठो जे भए पनि दुःख नमान्नु।
होइन, यस्तो मिठो, योभन्दा मिठो के हुन्छ र अरू चाहिँ? ल तपाईँ सँगै खान पाएर सँगै खानु हुन्थ्यो नि भनेको।
खै भोलितिर खानु पाएन होला, आज मैले के खानु?
भोलि नै खाउँला नि, आज सँगै खाऊँ न, भोलिको के भर छ र, भोलि त भोलि नै भयो। ल हामी लिन्छु है।
म पछि आएर खानु है, हजुरले सँगै उयो गर्नु त।
ल ल ल, मिठो छ हामी होइन।
बुजुले आँखा के कति छ?
ल बाजे, हामी लाग्छु है।
होस् त।
खोइ तपाईँको भेडा नछोड्ने हो? ल ल भेना, बाई बाई। बोजू हामी गयो है, मामा गयो है, गयो है, बाई बाई बाई। दिदी गयो है। ल हामी लाग्यौँ अब यता भेडागोठ। खै टाढाबाट बाई बाई गराउँछु, बाई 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 बाई। ल हामीलाई ल लाग्यौँ हामी चाहिँ। ए हेर्न कस्तो झन् त्यो गोठ हेर्न, भैँसी गोठो कस्तो सफा। हिजो त्यही बस्यो होला मान्छेहरू पक्का। अन्त तिमी र करुणा चाहिँ फर्स्ट टाइम आएको हो होइन? अनि आफ्नो एक्सपिरियन्स चाहिँ नसुनाउने कस्तो भयो भनेर? एकदम रमाइलो मतलब वाट
रमाइलो भनेको रमाइलो
भने खासै तिमीहरूले इन्जोय लिएन जस्तो छ।
माथि तर हिँड्यो तलसम्म चाहिँ
आज बिहान चाहिँ लियो इन्जोय
गाह्रो भयो मलाई चाहिँ।
हँ?
आज बिहान चाहिँ माथि गएर त्यो भ्यूहरू हेर्दा यताउति चाहिँ एकदमै धेरै इन्जोय गरेँ होइन।
अबि
तर हिजो बेलुकाको कुरा देख्दा
केही पाउनको लागि केही गुमाउनु पर्छ भन्छ नि।
अँ, त्यही त, त्यही त हो।
साथी हामीलाई किन भन न, हामीलाई नअत्ताइकन यहीँ हो यहीँ हो भनेर हामी लाग्यो है, राम्रोसँग गएर आउनु।
तनाव।
हामीसँग प्रशस्त नमुना मध्येमा दुईजना नमुना हुनुहुन्छ, एउटा हाम्रो भेना, एउटा हाम्रो करुणा दिदी। जबकि हिजो त्यत्रो पानीले पिर्दाखेरि चाहिँ के अरे रेनकोट चाहिँ झोलामा पोको पारेर। अब चाहिँ हामी नागे पोखरीबाट तल झरिसकेछ। अब भचेक पुग्छौँ केही बेरमा। अब दोबाटो पुग्न लागेको छ। यता तल पनि गर्नुहोस्। बाटो यस्तो सर्लक्क परेको छ, सर्लक्क चाहिने सिधा। हिजो चाहिँ साँझ पऱ्यो, त्यति राम्रो देखाएको थिएन, आज चाहिँ कति राम्रो देखाएको छ बाटो है। अनि हामी हिँड्दै आउँदा सिलन्डन आइपुग्यो। 3 घन्टा हिँडे ओह्रालो झरेपछि। अब यहाँ चाहिँ अलिकति हिँडाइ अलिकति कमजोर कमजोर भएको जस्तो छ अन्ताको चाहिँ। अनि यहाँ गोठ रहेछ, अनि अलिकति दुध तताएर खाएर झर्छौँ गोर्खा। अनि
निदाएन, निदाउन चाहिँ मलाई
अन्त ऊ त अगेनाको छेउमा सुतेको थियो सुत्न त।
त यसरी फर्केर
त्यो अगेनाको त्यो आगो के आगो नसकुन्जेलसम्म खासै मलाई चिसो पनि लागेको थिएन। जब त्यो अगेनाको त्यो कोइला सबै सेलाउँदै गयो नि आगो, त्यसपछि चाहिँ जाडो हुन थाल्यो त हो।
खै म त मलाई बढी थकाइ भयो भने निद्रा
त्यहाँ त्यो गोठमा त हिजो मान्छे टन्नै थियो रहेछ यहाँ नि त सुत्न त।
ऊ त कुना कुना
अँ, उता भैँसी गोठमा 10 जना, यता भेडा गोठमा हामी।
हामीभन्दा अगाडि त्यो गोठको आइपुगेर चाहिँ त्यहाँ माग्न आएर बास।
अनि हामी आउँदैछ भनेपछि
मेरो भेनाले त्यो भनिदिया भयो, दिदी भेनाले।
म त पाउँदैन।
ल यस्तै छ अहिले चाहिँ हामी टक्क अब लोकल दुध आफ्नै घरमा चाहिँ।
मेरो घर हो।
मैले चाहिँ त्यहाँ यत्रो हरियो घाँस थुपारिराखेको छु, यहाँ चाहिँ पक्कै ल्याउनु भैँसी हुनुपर्छ, दुध खाएर जानुपर्छ भनेर सोधेको। दुध हुन्छ भने 4 जनालाई 2 माना तताइदिनु भनेको छु। टक्क खाएर जाने। यसको खुट्टा दुख्या, यसको खुट्टा दुख्या। धन्न मेरो जुत्तालाई चाहिँ धन्यवाद दिनुपर्छ, केही पनि भएन, खुट्टा दुखेको छैन।
पुरा बिगारिदिइहाल्यो नि।
हामी कट।
युट्युबमा चढाउँछ चाहिँ तैतिर।
मैले तिरेको धेरै हिसाब किताबको कुरामा धेरै नगर है भेना। मेरो 8000 थियो, अहिले मसँग एकदम 1000मा छ। कसम है दिदी, मैले हिजो गाडी भाडा तिर्यो,
1200।
12 किलोमा चक्कर पानीको पैसा तिर्यो, च्याउ तिर्यो, त्यसपछि यहाँ तल नमस्तेमा त्यो खाजाहरू किन्दा तिर्यो, अनि त्यसपछि
त्यो त हामीले
कति गयो साँच्चै ध्यान
हिसाब गर न, हिसाब गरेर भाग लाउने।
1000 पुग्यो।
ए तल पनि छोटो छोटो किन होइन, 12 किलोमा चाहिँ सबै एकै ठाउँमा सिधै।
यो भेनाले हो नि यस्तो मिठो दुध।
यस्तो मान्छेलाई त दोष नै आउने रहेछ। छोरीले कुरा गर्यो गर्यो, यो बाबाले हो भन्छ, यो बाबाले गर्दा हो भन्छ।
कस्तो लामो भइरहेको छ यहाँ।
हिजै लामो थियो नि।
र?
ल
धन्यवाद।
ल धन्यवाद है दिदी।
ए हस्। मेरो चाहिँ यहाँ छ, उहाँ सोल्टिनीहरूको।
ल लिए है त, चियर्स।
ल।
चियर्स चाहिँ किन गर्छ भने थाहा छ भेना? किन गर्छ भनेर चियर्स चाहिँ किन गर्छ अरे?
लामो आयु होस्।
अँ लामो आयु। चियर्स किन गर्छ भने ट्याङ्गै किन ठोकाउँछ भने, ए चियर्स पनि हेर नेपालीले दिदी भन लालाजीले ठोक भन्छ नि, ठोक भन्छ क्या। किन ठोक भन्छ भन्दा कि आँखाले नि हेर्छ होइन, मुखले पनि खान्छ, थाहा पाउँछ, सिर्फ कानले चाहिँ थाहा पाउँदैन क्या। हामीले खाएको कि कान त च्याउ जस्तो छ नि त, त्यो कानले नै सुन्नु थाहा पाओस् भनेर चियर्सको ठोक्ने हो कि।
नयाँ कुरा।
लिए है दिदी।
नयाँ कुरा सुन्दैछु मैले।
साँच्ची माने साँच्ची हो, ख्याल माने ख्याल हो ए दिदी।
कस्तो रहेछ दुध ल भन् त।
यस्तो मिठो या कसम हो, जिन्दगीमा भूकम्प पछि चाहिँ मैले फर्स्ट टाइम यस्तो दुध खाँदैछु।
अब यो दुध खाएपछि यहाँदेखि तल के अरे चनौटे के अरे चौरकोटेसम्म रनिङ गरेर जानुपर्छ।
यस्तो दुध चाहिँ पहिला हाम्रो भैँसी हुँदा खान पाइन्थ्यो। भूकम्पमा हाम्रो भैँसी मरेपछि।
म त बरु एक्लै बाइक पठाउ गरेर आउँछु। तिमीहरू चाहिँ
घर कहाँ हुन् तपाईँ?
कसैको बार्पा गोर्खा। पछिल्लो समयमा गोर्खा सिरान के अरे अजिरकोट गाउँपालिका सिरान डाँडामा रहेको यो सबैले भाइरल घर भाइरल घर भन्छ। म चाहिँ आएको थिएन, अरूले टिकटकहरू भिडियोहरू हालेको मात्रै हेरिराखेको थिएँ। तर आज नारद नागे पोखरीबाट फर्किने बेलामा यो घर पनि हेरेर जाऊँ भन्ने भएर अनि हेर्न आयो। अलिकति टिपिकल पाराले बनाउनु भएको रहेछ, त्यो भएर पनि सबैले नौलो लागेपछि त अब अलिक युनिक हुन्छ नि त होइन, त्यो भएर भाइरल घर भाइरल घर भन्नु हुँदो रहेछ। साँच्चीकै राम्रो रहेछ घर चाहिँ। वाउ, भित्र त कस्तो कस्तो होला झन्, बाहिर यस्तो राम्रो रहेछ। कस्तो लागिरहेछ भाइरल घरमा आएर तपाईँलाई? भेना, तपाईँ नि यस्तो घर बनाउन इच्छुक हुनुहुन्छ कि हुनुहुन्न? गोर्खा घर बेचेर अन्त गोर्खा घर बेचेर यस्तो घर बनाउने